चाहिँ उच्चस्तरीय आयोग बनाउने कि नबनाउने भन्ने विषयमा नै फरक फरक कुराहरू सार्वजनिक हुने कुराहरूले चाहिँ सरकार अपराधी जोगाउन चाहिँ लागिरहेको छ भन्ने आभास भइरहेको छ। हामी चाहन्छौँ आज सरकारको नेतृत्व गर्ने दलकै नेताहरू चाहिँ तपाईँको चाहिँ सुन तस्करमा चाहिँ तपाईँको सहभागी भएका चाहिँ विषयहरू चाहिँ मिडियाले प्राथमिकताका साथ प्रकाशन गर्छन् कि मिडियाका प्रधान सम्पादकहरूलाई, मिडियाका सम्पादकहरूलाई कारवाही गर्न सक्नु पर्यो सरकारले, होइन भने चाहिँ ती तपाईँको चाहिँ नेताहरू जसलाई चाहिँ मिडियाले तपाईँको चाहिँ बाहिर ल्याइरहेको छ, तपाईँको प्रहरीले चाहिँ तपाईँ प्रमाण जुटाइरहेको छ, ती नेताहरूलाई किन सरकारले तपाईँको चाहिँ सोधपुछ गरेर चाहिँ तपाईँको चाहिँ कानुनी कारवाहीको प्रक्रिया अगाडि बढाउँदैन? यसको निम्ति हामी सरकार चाहिँ तपाईँको चाहिँ आँखा नदेख्ने भएको कि हामी टर्च बालेर सरकारलाई चाहिँ तपाईँको चाहिँ यो सुन तस्कर को हो भनेर हामीले सोधिरहेका छौँ। आज सुन तस्करको चाहिँ तपाईँको जुन जालो सरकार आफैले बुनेको जस्तो अहिले आभास भइरहेको छ र यो विषयमा हामी किनकि कानुन त कारवाही होला, कानुन तर दोषीलाई चाहिँ खोज्ला भन्ने हामीलाई लागेको थियो। सरकार त्यहाँबाट तपाईँको चाहिँ पछाडि चाहिँ त हटेको आभास हाल्नु सरकार आफै यो तस्करी सेटिङमा चाहिँ तपाईँको सहभागी भएको, सरकारका प्रधानमन्त्री मन्त्री नै यसमा चाहिँ सहभागी भएको हो कि भन्ने आभास भएको छ र हामी आजबाट टर्च बालेर खोज्ने गरी हामी व्यङ्ग्यात्मक जुलुसमा निस्केका छौँ। सरकारले यसमा तदारुकताका साथ उच्च स्तरीय आयोग बनाएर दोषीलाई कारवाही गरेन भने तपाईँहरूले अनेरास्वविको असली आन्दोलनको रूप देख्नुहुनेछ।